यो कुरा देखाउने होइन, त्यो मुखमा राख्ने, यो चाहिँ म खाने, तपाईँहरूलाई चाहिँ भ्यूको मजा दिने यो वाला।
उहाँहरूलाई पनि मजा, यता मुखलाई पनि मजा।
यो चाहिँ मिठो खालको निङ्रो हो, ठुलो खालको। हेर्नु न कत्रो कत्रो डुकुहरू छ यसको। यस्तो छ फेरि, यसरी झऱ्यो भने तल करङहरू भाँचिरहेको हुन्छ, मान्छे त मरि नै हाल्छ, करङ पनि भाँचिरहेको हुन्छ भन्नु खोजेको।
तपस्या गर्ने लायकको त छैनौ तिमी, तर गर। ल एकछिन है, सम्धि त्यहाँ छ भने हजुरहरू भ्यू चाहिँ यो वाला छ है। ए, सम्धिसँग निङ्रो खोज्नु गएको बाटो चाहिँ यो वाला छ।
फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो गाइज, अनि आजको भ्लग पनि जस्ट बिहानैबाट होइन, अनि आज पनि म घरमै छु। अनि आज चाहिँ हाम्रो काम पनि भएन, त्यही भएर चाहिँ हामी घरमै सबैजना बसिरहेको छौँ होइन, साथीभाइहरूसँग। त्यही हो, साथीभाइहरू पनि सबै आफ्नो घरमा रमाइलो गरिरहेको होला, म पनि मेरै घरमा छु। अनि आज छुट्टीको दिन चाहिँ मैले के सोचिरहेको छु भन्नुहुन्छ नि हजुरहरू होइन, अस्ति पनि गएको निङ्रो खोज्नु चाहिँ अस्ति चाहिँ पाएन क्या, तपाईँहरूलाई मैले देखाइनँ होइन। अनि त्यो ठाउँतिर मान्छेहरूले अब त्यही त हो नि, अब मान्छेहरू धेरै धनी हुन थालेपछि होइन, निङ्रोहरू पनि यसरी खोज्दै बेचिन्छ होइन। पाए त मै त बेच्थेँ। अनि बिचराहरूले को कोले खोजेर बेचेछ होइन, मतलब बेच्नुको लागि बोरा बोरा लिएर जान्छ क्या मान्छेहरू। अनि त्यो भएको कारणले चाहिँ निङ्रो नै पाएन त्यति बेला होइन। सो अनि आज चाहिँ सम्धिसँग होइन, सम्धिले हिजो बेलुका मलाई भन्दै थियो भोलि त निङ्रो खोज्नु जाने हो। अनि आज ठिक्क मेरो पनि आज घरमा बसाइ भयो होइन। अनि घरमा बस्दा त्यतिकै दिनहरू जान्छ हजुरहरू होइन। आलु र बीको सब्जी होइन, यो बी भनेको तपाईँहरू कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, त्यो यत्रो यत्रो दाना हुन्छ हौ, तितो तितो हुन्छ क्या, तर खानु चाहिँ मजा आउँछ। अनि मैले चाहिँ यो डेक्ची ड्राइभरको काम पनि गर्नुपर्ने अरे। अनि मैले चाहिँ धन्दा पनि हानिदिइसकेँ, बुढीले सुँगुर चारोहरू दियो। अब भनेको चाहिँ हामी खाना खान्छौँ, त्यसपछि भनेको चाहिँ निङ्रो हन्टिङमा जाने हो हजुर। आज हन्टिङ कि के भन्छ हौ त्यो इङ्ग्लिसबाट भन्नु खोजेको चाहिँ के मिल्यो कि मिलेन। हाँ छोरो, आमामा के हो मुखभरि दुधै दुध राखेर, यो पुसाना हौ छोरो। अझै यहाँनिर छोरोले दुध पनि राखिरहेको रहेछ नि। जुकाले खायो खुट्टा, खोइ कहाँ खायो? छैन। यो त कोरेको पो त छोरो, कहाँ जुकाले खायो? कसले सिकायो यसलाई जुकाले खायो भन्नु? ब्राउनीले खायो। ब्राउनी कुकुर हाम्रो छैन त छोरो, त्यो कहाँ गयो गयो? हाम्रो एउटा ब्राउनी भन्ने कुकुर थियो, यसले अझै बिर्सेको छैन रहेछ, मैले बिर्सिसकेँ। हरायो क्या त्यो कुकुर चाहिँ, खोइ कहाँ गयो गयो होइन। अनि बुढीले चाहिँ खानाहरू पस्किँदैछ। यो ग्रेभी ग्रेभी टाइपको बनाएको हो। अनि यो भयो तपाईँको यो के अरे, गुन्द्रुकको अचार भन्नु मुखमा नआएको। ल त्यही हो, अब भनेको चाहिँ चट्ट खाने, त्यसपछि चाहिँ लाग्छु हजुरहरू पाखा पखेरीतिर साथीसँग। खोइ उसले त खाइसक्यो कि अहिले फोन आउँछ फेरि, म खानै पाउँदिनँ। ल त हजुरहरू खाना खाइसक्छु, त्यसपछि भेट्छु है त। अब चाहिँ जस्ट मैले खाना पनि खाइसकेँ होइन, त्यही हो। अब चाहिँ म हिँड्न लागेको झोला बोकेर। बुढी नरिसाउ, तिमीले यो घरहरू बडाली माग्दै थियौ, हालत यस्तो छ, बिस्तारी बडाल, होचो छौ, त्यही भएर यसो त्यहाँ यसो मुढाहरूमाथि पसेर राख्नु, त्यतिकोमा भेट्दैन हातले। नरिसाउ धेरै। डल्लो मान्छेहरू रिसायो भने ठ्याक्कै त्यो उयो जस्तो देखिन्छ, फर्सी, त्यो पाकेको फर्सी, ए, टमाटर जस्तो, पाकेको टमाटर जस्तो देखिन्छ डल्लो मान्छेहरू रिसायो भने। त्यस्तै छ। कति नै छ हौ यस्ता छ यी, कहाँ तन्किँदैछ। ल हजुरहरू त्यही हो होइन, म गएँ ल। अहिले छोरीले मलाई पठाउँछ, मलाई थाहा छैन। त्यही हो हजुरहरू। सो अनि म चाहिँ घरबाट हिँडिसकेँ होइन। सम्धिहरू चाहिँ तल खोलामा आउने भन्दै थियो। दुई तिनजना कति, अँ? कसो? अँ। ल हौ, ल, ल, ल। म जान्छु भन्दैछु तार। धेरै काम कुरोहरू छ हौ हजुरहरू, मेरो घरमा बस्दा पनि त्यो एक किसिमले हेर्दा मात्र त्यो फ्री जस्तो, तर के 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 बिजी नै हुन्छ हौ म, होइन? त्यस्तै छ हजुरहरू। अब के चाहिँ गर्नु, अब व्यवहारले थिचेपछि, परिवारको बन्धनमा बाँधेपछि यस्तै त हो नि, मेरो मात्रै होइन सबैको। अनि खोलामा भेट्ने हाम्रो चाहिँ प्लान थियो होइन, केटाहरू आउँदैछ कि छैन खोइ, देख्दिनँ देख्नु त। यस्तै छ हौ हजुरहरू। अनि मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ यस्तो छ होइन, मौसम चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। बा पानी आउने हो नि, पानी आउँदा भरे खत्तम हुन्छ। अरू कुरा त त्यस्तै हो हजुरहरू, त्यो एउटा भनाइ नै छ नि, आगुल्ठोले हानेको कुकुर त्यो बिजुली चम्किँदाखेरि त्यो भुक्छ भने जस्तो क्या, तर्सिन्छ भने जस्तो। मैले एउटा फोन अलरेडी टोइलेटमा होइन हुन्छ नि, त्यति बेला लाइन गइरहेको थियो, अँध्यारो थियो नि त, फेरि हाम्रो त्यो टोइलेटमा लाइट फिट गरेको पनि छैन र लाइन गएको थियो, अनि फोन बालेर गएको थिएँ क्या टोइलेटमा। टोइलेटमा एउटा फोन डुबाइ पठाएँ, त्यहाँदेखि म चाहिँ काबु फोन भन्ने कुरो चाहिँ पानीदेखि यस्तो जोगाउँछु नि म, पानीभन्दा 5 फिट परै राखेर काम कुरो गर्छु क्या म, होइन। त्यही माथि पनि यतिको फोन त अब कहाँ चलाउनु पाउँछु कि पाउँदिनँ मलाई थाहा छैन। भाइलाई बिचरा यसो 1-2 रुपियाँ दिएर फकाएर त्यसलाई धुतेको फोन हो क्या यो पनि हजुरहरू। अनि त्यही भएको कारणले फोनलाई चाहिँ एकदमै केयर गरी टोपाल्छौँ होइन। भन्नु सकिँदैन हजुर, जे चिजलाई ज्यादा फोकस गर्यो त्यही चिज हुँदैन र म साह्रो रिस उठ्छ म त। यस्तै छ हजुरहरू होइन। अनि आजको हाम्रो यात्रा भनेको चाहिँ कहाँसम्मको हुन्छ त्यो तपाईँहरूलाई हामी देखाइ नै हाल्छौँ होइन। त्यही हो, निङ्रो चाहिँ यतातिर चाहिँ सबै मान्छेहरूले टिपिहालेको छ होइन। ऊ टिकाराम सम्धि जानेतिर चाहिँ हेरौँ के कस्तो छ, पायो भने त पायो, पाएन भने चाहिँ दुःखै मात्रै हुन्छ, त्यति होला होइन। अनि सम्धि चाहिँ भर्खरै घरबाट हिँड्दो रहेछ बज्या। मलाई चाहिँ हुन्छ नि अघि नै म त हिँडिसकेँ भनेर अत्तायो होइन, खोलामा झरेको। ऊ त भर्खर तलनिर उसको घरदेखि यता डिलमा आउँदै गरेको देख्दैछु होइन। त्यही हो, उतातिर पर्खिन्छु। यस्तै छ हजुरहरू। अनि हामीले चाहिँ एउटा के प्लान गर्दै थियौँ भन्दाखेरि अस्ति अब बर्खा पनि लाग्यो हजुरहरू होइन, काम कुरोहरू पनि भनेको टाइममा चल्दैन हुँदैन होइन। एउटै कामको त्यो भर गरेर पनि अब खानालाई पुग्दैन नि त, खर्च भनेको अनलिमिटेड भइरहन्छ तर काम भनेको लिमिटेड हुन्छ। अनि त्यो भएको कारणले चाहिँ हामीले चाहिँ ओटीको रूपमा चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि भयो भने हामीले चाहिँ निङ्ग्रोलाई चाहिँ बिजनेस गर्ने भन्ने सोचिरहेको छौँ क्या। मतलब निङ्ग्रो व्यापार, अघि तपाईँहरूलाई मैले भनिहालेँ नि मान्छेले बेच्छ भनेको, त्यसरी नै हामी नै पनि किन नबेच्ने हो, अरूलाई मात्रै किन बेच्न दिने, हामी चाहिँ किन नकमाउने भन्ने विषयमा कुराकानी चाहिँ हुँदै थियो हाम्रो। खोइ अब मान्छे अलिक गफाडी गफाडी छ होइन, खासै पत्यार त लाग्दैन, तर पनि अब नपत्याउँ भन्दा पनि अब पत्याउनै पर्ने खालको सिचुएसन छ हजुरहरू। के गर्नु होइन, गोजीमा सुको छैन, त्यो भएको कारणले हजुरहरू होइन हुन्छ नि बा सम्धि सम्धि मिलेर निङ्ग्रोको बिजनेसमा लागिन्छ होइन। लाग्यो भने तपाईँहरूले पनि किनिदिनु पर्छ है हाम्रो निङ्ग्रो। फेरि अनलाइन अर्डर पनि अब नजिकै लोकेसन डेलिभर हुने एरियासम्म चाहिँ हामी गरिदिन्छौँ है। त्यसको चाहिँ हल्का चार्ज लागि नै हाल्छ अफकोर्स होइन, तपाईँहरूले त्यो डेलिभरी चार्ज भनेर त सुन्नुभएकै हो त्यो वाला, त्यहाँबाट मलाई अलि इन्कम हुन्छ कि भनेर मात्रै हजुरहरू। ल त अब त्यही हो होइन, यहाँनिर म चाहिँ पर्खिन्छु। यो खोलै खोलाउँछ त्यो छिप्पेको मान्छे चाहिँ होइन। अनि म चाहिँ यहाँबाट निस्केँ। हेर्नु नि टक्क कस्तो लभली मौसम देखिरहेको छ नि टक्क, तर टक्क लभली होइन हजुरहरू, पानी पऱ्यो भने फोनको चाहिँ सत्यानाश हुन्छ, त्यति हो। जसो भन जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ओए घरिघरि त के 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 उटपटाङका कहिल्यै नगाउने मान्छेलाई पनि गाउँ गाउँ नाचौँ नाचौँ टाइपको फिल हुन्छ त। मैले तपाईँहरूलाई अघि भनेँ नि होइन, यो चाहिँ किन भएको थाहा छ तपाईँहरूलाई? हुन्छ कि हुँदैन? मलाई चाहिँ लाग्छ त्यस्तो होइन। यस्तो हुन्छ नि भने त अलिक टाढा उच्च ठाउँतिर पुगेर मतलब भ्यू चाहिँ क्लियर देखियोस् त्यो टाइपको लोकेसन, अनि हावा सरर चलिराखेको, घाम नलागेको होइन, यसरी नै शीतल भइराखेको मौसम। अनि तपाईँको त्यो राति सुत्दाखेरि चाहिँ त्यो पानी दर्के होइन ट्याङट्याङ ट्याङट्याङ खालको टिन पड्किन्छ नि, जति तपाईँहरूको टिनको छाना छ अब होइन। अब त्यो ढलान आरसिसी घरमा त त्यो सुनिँदैन होइन, तर त्यो टिनको छानामा त्यो ट्याङट्याङ ट्याङट्याङ पानी पर्दाखेरि त्यो भित्र त्यो हल्का त्यो ब्ल्याङ्केटमा गुटमुटिएर चाहिँ नि त्यो भित्र फोन चलाउँदै अथवा फोन नचलाए पनि यसो बुढी छ भने बुढीलाई अँगालेर सिङ्गलै हो भने बजिया सिरानी ढुसा च्यापेर सुत्दाखेरिको त्यो एउटा आनन्द हुन्छ नि, त्यही खालको आनन्द क्या। यस्तो बेला अलिक निस्किहाल्छ मान्छेको, भनौँ त्यो कन्ट्रोल नै हुँदैन क्या, आउट अफ कन्ट्रोल जान्छ क्या ह्याप्पिनेस। त्यही भएर घरिघरि यस्तो हानिन्छ होइन, अब के गर्ने, स्वर त राम्रो छैन गाइज होइन। सो अनि साथीसँग हामी चाहिँ भेट भइसक्यौँ, त्यही हो 10 मिनट चाहिँ बजियाले कुरायो कुराउनुसम्म। अनि अब भनेको चाहिँ हामी निङ्ग्रो खोज्नलाई सिमले भन्ने ठाउँ जाँदैछौँ होइन। सिमले नै हो नि? साथीको आँखा हेर्नु न यो के ठिक्क परेको केटाकेटी जस्तो हुन्छ नि त्यो सिङ्गलमा पो गोल खेली हिँड्ने त्यो त।
आँखा त्यस्तै हो,
अहिले त घरमा नानी खेलाउने उमेर होइन त तिम्रो, टाइम होइन त?
हो नि त्यो त।
नानीलाई चाहिँ ला भाइ दिएछ अनि बुढीलाई जिम्मा दिएछ, ऊ चाहिँ गएछ गोल खेल्नलाई। बच्चा लगाइदिएछ 17 वर्ष भाइले यो वाला थियो
लमिन लामल भाइले
यमिन ल्यामिनियम
यामल लमिन यामलले हो
त्यो जर्सी लाउने एउटा भाइले त गाउँको भाइले दिएछ कुइनाले यो।
झन्डै आँखा निकालिदियो।
हेरौँ न अनि यस्तो छ नि। अनि अहिले चाहिँ जस्ट हामी कहाँ आइपुग्यौँ भन्दाखेरि यो ठाउँलाई चाहिँ भन्छ हाम्रो यो मोहन। अनि जुन चाहिँ यहाँदेखि उँधो चाहिँ अब मधेस टाइपको भयो भने यहाँदेखि उँभो चाहिँ असली सुरुवात हुन्छ जङ्गल।
आँखा चाहिँ मर न,
किन ल
3 2 1 काउन्ट गरेर आँखा खोल।
ए हो 3 2 1। ओए कतिखेर लिएको थियो?
हाम्रो लागि है गाइस यो होइन, अघि नै तिम्रै खातामा।
अहिले मुङ्ग्रा आउँछ। ओए सरप्राइज हानिदिएर यार।
ल भ्यूको बारेमा भन उहाँहरूलाई कस्तो छ राम्रो।
ओए साँच्ची मेरोमा त हालेनौ नि,
तिम्रैमा हालेको।
म सोध्छु नि भरे फेरि। अनि यहाँदेखि उँभो चाहिँ त्यही होइन खोलाको बाटो सुरु हुन्छ, यहाँदेखि जङ्गल डाँडा पाखा जे भन्नु यहाँदेखि उँभो चाहिँ होइन। अनि तपाईँहरूलाई सर्टकटमा मेरो स्टोरी पहिलाको भनिदिनु पर्दा यही हो हजुरहरू, म आउने भनेको यही बाटो हो स्कुल होइन, ऊ पनि एनिवे यही तै उँभो हुर्केको मान्छे हो। अनि हामी चाहिँ यही बाटो स्कुल आउँथ्यौँ जान्थ्यौँ क्या पहिला यता चुली घर हुँदाखेरि। अनि यहाँनिर चाहिँ स्पेसल के छ भन्दाखेरि होइन, गर्मी अब बढ्यो नि त हजुरहरू। अनि यहाँदेखि चाहिँ चप्पे हान्नुलाई चाहिँ अर्ग्यानिक हाम्रो स्विमिङ पुल छ, तर यो चाहिँ अहिले खोला बाढी आएको कारणले चाहिँ धमिलो छैन। एनिवे होइन, यो चाहिँ अनि मौसम सफा हुँदाखेरि यो पनि सफा भइ नै हाल्छ। अहिले चाहिँ यस्तो छ हजुरहरू, उसले चाहिँ सिनेमेटिक सर्ट के हान्दैछ होइन, खानुहोस् ल हजुर। अनि त्यही हो, अब भनेको चाहिँ हामी यहाँदेखि चाहिँ खोलाको बाटो सुरु गर्छौँ हजुरहरू। राति पानी यस्तो खतरा आएको थियो होइन, त्यही भएर यो पानी कालो भएको। अनि यो पानी कालो भएको कारणले चाहिँ फेरि के हुन्छ भने यस्तोमा गमराङ गुरुङमा पछि जाँदाखेरि थाहै हुँदैन क्या, कुनै ठाउँमा भौडी हुन्छ, कुनै ठाउँमा के हुन्छ।
त्यही भएर अलिकति ध्यान दिएर हिँड्नुपर्छ। हाम्रो दुःखको दिन सुरु भयो है हजुरहरू। यस्तो छ अब यो चप्पल यो कस्तो हुन्छ भने हिलोमा पस्छ नि, बल गरेर तान्दाखेरि छ्याप्ल्याक्क होइन, लैजाउँ होला लाठे, भरे फेरि काँडाले घोच्छ के हुन्छ होइन। हेर्नु यस्तो बाटो छ, यस्तो बाटोबाट चाहिँ हजुरहरू हुन्छ नि यता उता बस्नुहुने मान्छेहरूले रासिन पानी लिएर खाने हो क्या। पहिलाको दिनमा हामी पनि यही बाटो हुँदै नै दुःख गर्दै जाँदाखेरि मेरो बाउ खसेको यही बाटो हिँड्दा ओर्दा हो होइन, खोलाले बगाएर, यही खोलाले हो, धेरैजना मान्छे खोलाले बगाएर मरिसकेको छ होइन। यस्तै छ हजुरहरू, अब के गर्नु, दुःखले मान्छेलाई कहिले पनि छोडेन। जसोतसो हामी चाहिँ त्यो चुलीबाट भागेर यता तल सर्यौँ होइन, अध्या पध्यामा बसेर भए पनि अहिले चाहिँ यसो घरेरीसम्म चाहिँ जोडेर हामी आफ्नै जग्गामा बसिरहेको छौँ होइन, बाँसको कटेरोमा। तपाईँहरूले देखिराख्नु भएको मेरो कटेज। किन आँखाले त्यो मान्छेलाई के खालको देखिरहेको छ आज, सानो हाँस उठ्दैछ म त अर्काको दुःखमा हाँस्ने भने जस्तो क्या। कस्तो टाइप कस्तो म धेरैजनाले चाहिँ अस्ति कमेन्ट गरिराख्नु भएको थियो होइन, यस्तो जङ्गलतिर एक्लै नहिँड्नु भाइ, यता त्यता खतरा हुन्छ एक मुठा निङ्ग्रोको लागि भनेर। तपाईँहरूको कुरा सोह्रै आना सही हो होइन, तर के गर्नु मैले भनिहालेँ नि। अब कहिलेकाहीँ साथीभाइहरूकै सबै अब सँगै त कहाँ भइन्छ र होइन, यसो मौका बेला मिल्दाखेरि यसरी संयोगवश त हुने हो होइन। अब सबैको आफ्नो फ्यामिली हुन्छ, उसको उसकै फ्यामिली, मेरो मेरै फ्यामिली होइन। त्यो कारणले गर्दाखेरि म भ्याउँदा ऊ नभ्याउने, ऊ नभ्याउँदा म नभ्याउने, त्यस्तो भएर पनि हजुरहरू होइन। अनि आज चाहिँ लामो समयपछि प्लानै थिएन क्या, आज म काममा जाने ऊ मात्रै निङ्ग्रो खोज्नु जाने बेलुका प्लान थियो होइन। तर हेर्नु त पानी पर्थ्यो रातभरि होइन, त्यही भएर काममा आज म गइनँ, त्यो भएको कारणले दुईजना यसरी आइयो क्या। एनिवे होइन, अनि आज चाहिँ हामी दुईजना छौँ होइन, केही भइहाल्यो भने एकले अर्कालाई सपोर्ट हुन्छ। त्यस्तै छ हजुरहरू हाम्रो गाउँठाउँ। अब यस्तो घना जङ्गल छ होइन, भरे बाघ भालु निस्क्यो भने चाहिँ अब त्यही हो होइन, जति नै प्राणभन्दा प्यारो साथी भए पनि आफ्नै ज्यानको माया हुन्छ नि त हजुर। हो, जति नै प्राणभन्दा प्यारो भए मान्छेले आफूले आफूलाई माया गरिन्छ भनेको त्यही हो क्या। सुरुमा भाग्ने आफै होइन, हुन्छ नि बाघ भालु निस्केर खाइहाल्यो भने मलाई चाहिँ नखाओस् प्रभु होइन, मेरै साथीलाई खाओस्, त्यही हो हजुरहरू। आफू त बाँच्नु पऱ्यो नि त यार, आफै नबाँचे कसरी के हुन्छ त होइन। नढाँटी भन त सम्धि, तिमी सबैभन्दा माया कसलाई गर्छौ बढी?
सबैभन्दा बढी त म त आफ्नो होइन तिमीलाई गर्छु नटी बोय।
म पनि मलाई नै गर्छु हो, त्यही भएर बाँच्नु चाहिँ मै पर्छ क्या। यस्तो छ हजुरहरू होइन नि। यहाँ आम्मामा
हिँड पहिलाले हान्छ।
अहिले लडिन्छ र फोन फुट्छ होला भन्दैछु म। ल हजुरहरू, अब अलिक माथि पुगेर तपाईँहरूलाई म देखाउँछु है त। एनिवे हुन्छ नि, अहिले चाहिँ मैले यहाँनिर चाहिँ किन साथीलाई क्यामेरा थमाइरहेको छु भन्दाखेरि यो देख्दै गरेको यो गुफा जस्तो छ नि, यो तपस्या गर्ने ऋषिले टाइपको। अनि पहिला सानोमा चाहिँ हजुरहरू यो बाटो हिँड्ने अब यत्रो जिलिगान्डे थियौँ होइन, त्यति बेला त पस्नु सकिँदैन होइन, अनि त्यति बेला पस्नु नसकेका आज चाहिँ म यहाँ पस्छु होइन। म पसेकै छुइनँ क्या, यो भन्नै पर्दा यो खोपडीमा।
छिर न छिर, दामी आइरहेछ ल।
लड्यो भने खेल न मलाई भनेर नि।
तिमी सुन, 20 सेकेन्डमा छिर्यो भने दुईटा एक्सट्रिम एक्लै खाऊ। एक, ए होइन होइन, 2 सेकेन्डमै छिरौ यार एक्सट्रिमको लागि भनेपछि। ल त्यहाँबाट पनि तल दृश्यहरू देखाऊ।
ए एउटा फोटो हानिदेऊ न।
तपस्या।
तपस्या टाइपको यो
तपस्या गर्ने लायकको त छैनौ तिमी, तर गर। ल एकछिन है, सम्धि त्यहाँ छ भने हजुरहरू भ्यू चाहिँ यो वाला छ है। ए सम्धिसँग निङ्ग्रो खोज्नु गएको बाटो चाहिँ यो वाला छ। ल सम्धिको तपस्यावाला
हुन्छ नि। आजभन्दा लगभग 10-12 वर्ष अगाडि चाहिँ म यो ठाउँमा पस्न खोज्थेँ तर सक्थिनँ होइन, आज फाइनली सकेँ। भन्नु खोजेको चाहिँ एक न एक दिन सबैको पालो आउँदो रहेछ भनेको यही रहेछ क्या हजुरहरू। होइन चस्मा लाउँदिनँ, तिमी नै लगाऊ, तिम्रो पीडा छ। त्यही हो हजुरहरू, कस्तो मजाको छ क्या यो, हेर्नु नि। अनि मेरो ब्याकग्राउन्डमा नि यस्तो दामी ओडार छ क्या यहाँनिर चाहिँ, यहाँ पानी हल्का जमेको रहेछ नि, त्यही भएर म चाहिँ डिलमा चाक राखेर बसेँ। ल हजुरहरू चित्त बुझ्यो, फोटो पनि खिचेँ होइन, तपस्या गरेँ मैले पनि। धन्न किन नाइ भने थाहा छ, एउटा चाहिँ खोलामा झर्छ, अर्को चाहिँ यहीँ अडिन्छ होला भनेर क्या, तर यहीँ अडियो ठिक छ। ल त हजुरहरू मनलाई सन्तोक भयो, सुकुन भयो होइन। अब म झर्छु, चढ त चढेँ हजुरहरू, कसरी पो झर्नु नि। ल हजुर, ल त हजुरहरू अब चाहिँ हामी लाग्छौँ, त्यही हो। पानी पर्नु आँट्यो, ओइ फोन जोगाउनु पर्छ, प्लास्टिक पनि ल्याइन मैले त। यस्तो छ हजुरहरू हेर्नु त है बाटो, भिर र पहिरो खोलाको बाटो। अनि हुन्छ नि हजुरहरू, अरू अरू मान्छेहरू चाहिँ आफ्नो बेस्ट फ्रेन्डहरूसँग होइन मुस्ताङ राइड अरे होइन, उता कता रमाइलो रारा फाइनली टाइपको भ्लगहरू आउँछ भने हाम्रो चाहिँ हेर्नु त आफ्नै पाखा पखाइमा रमाएर यसलाई भन्छ जिरो बजेटको उयो के भन्छ अरे ट्राभल भ्लग क्या, बिना लगानीवाला हो क्या।
निङ्ग्रो राइट हाम्रो।
यसले चाहिँ भर्सक लगानी बिना लगानी झ्याम्मै आम्दानी पनि गराउन सक्छ होइन। त्यही हो, किन कसरी भन्दाखेरि निङ्ग्रोको बिजनेस गऱ्यो भने आम्दानी त गराइहाल्यो, लगानी जिरो छ। निङ्ग्रो चाहिँ जङ्गलमा गएर टाक टाक भचाउँदै ल्याउने हो भन्दा पनि भयो, एक्लैले सकिसकेको छ, निकै एक्लै एक्लै कुद्छ कि।
आजै मात्र उसँग निङ्ग्रो खोज्नु गएको म हजुरहरू। ल है हजुरहरू, अहिले चाहिँ हामी जस्ट अनि यो प्याकुले भन्ने डाँडा चढ्दै नै छौँ होइन। आम्मामा पसिनै पसिना।
प्याकुले होइन सम्झी, प्याकुले।
प्याकुले डाँडा।
प्याकुले।
यहाँबाट यस्तो बवाल भ्यू देख्छ हेर्नु त हजुरहरू। मास्तला भन्ने बस्ती हो यो चाहिँ हजुरहरू होइन। अनि यो सुपारीबटे बस्ती हो, घरहरू देख्न सक्नुहुन्छ, टिलिक्क टल्किँदैछ। दमक पनि देख्छ हजुरहरू अलिअलि, यो वाला दमक मेरो आँखाले देखिरहेको छ, क्यामेरा राम्रो छैन त्यही भएर नदेखेकै। यतातिरको भ्यू हेर्नु नि यस्तो चाहिँ कुनै स्वर्गभन्दा कम छैन हौ हजुरहरू। हाम्रो चुलाचुली नि हेर्नु त है, कस्तो लभली देखिरहेछ है। अनि बिचमा ह्यान्डसम उभिँदा त झन् बबाल कम भयो क्या होइन। सो त्यही हो। अनि हामीले चाहिँ हाम्रो डाँडाको यो भिरको बाटो चाहिँ जति चढ्नुपर्ने चढिसक्यौँ हजुरहरू होइन। अब भनेको चाहिँ हामी यस्तै तेर्सै तेर्सो गरेर ओह्रालो झरेर यता बस्ती छ, सिमले बस्ती भन्ने हामी आइसक्यौँ। त्यही हजुरहरू। अनि यो ठाउँको सर्टकटमा परिचय दिनुपर्दा, यो ठाउँको बारेमा भन्नुपर्दा चाहिँ यो ठाउँमा न तपाईँको बाटो छ, न बत्ती छ, न खानेपानी, न स्कुल, न विद्यालय, पसल केही छैन टोटल्ली। अघि हामी जुन ठाउँबाट आयौँ होइन त्यही ठाउँमा जानुपर्छ किन्नलाई। हस्पिटल बिरामी भयो भने त्यही ठाउँमा जानुपर्छ, रासिन पानी लिनु त्यही ठाउँमा जानुपर्छ। बाटो भन्नुहुन्छ नि यस्तो छ। यहाँ मुनि चाहिँ के छ भन्दाखेरि भिर पो छ नि हजुरहरू, यस्तो छ यहाँ हेर्नु त, यस्तो छ भिरी। यसरी झऱ्यो भने तल करङहरू भाँचिरहेको हुन्छ, मान्छे त मरि नै हाल्छ, करङ पनि भाँचिरहेको हुन्छ भन्नु खोजेको। यस्तो छ हजुरहरू हुन्छ नि। यही ठाउँबाट मेरो सम्धीले चाहिँ दुःख गरेर पढेको। मेरो घर भन्नुहुन्छ नि अझै यो त नजिक भयो हजुरहरू, यहाँदेखि ट्याक्कै अझै 1.5 घन्टा जति माथि जानुपर्छ, अझै मेरो टाढो हो क्या। यस्तो ठाउँबाट हजुरहरू स्कुल आइयो, पढियो होइन, दुःख गरियो। बाउ खसेपछि अब त्यो ठाउँमा अब कसले चाहिँ लगेर रासिन पानी ओसारेर हामीलाई पाल्ने खुवाउने होइन। हामी केटाकेटी अनि छोरी मान्छे मात्रै घरमा भएको आमाहरूले बिचरा कहाँबाट कमाउनु खुवाउनु त्यो बोक्नु धेरै असहज गाह्रो भयो। त्यही भएको कारणले चाहिँ तलनिर त्यो अहिले हामी बसेकोमा चाहिँ आफन्त हाम्रो बोजूको चाहिँ बहिनी पर्ने बोजू हो होइन, बोजूलाई चिनजान थियो। त्यो भएको कारणले त्यहाँ अध्यायमा जग्गा बस्नुतिर हामी बस्यौँ। त्यहाँनिर बस्दै जाँदा ओर्दा हुर्किएँ बढेँ म पनि होइन। अनि अलिअलि 1-2 रुपियाँ जस्तो तसो गरेर हामीले त्यहाँनिर त्यही हो तपाईँहरूलाई भनिराखेको देखाइराखेको हो त्यो कटेज होइन, त्यो बनाइयो। अहिले त ठिकै छ हजुरहरू। एउटा कुरो एउटा भनाइ छ नि हौ हजुरहरू, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ नि। बाउ खस्नु पनि अब हुन त त्यो नखसेको भए झनै हुन्थ्यो होइन, तर खस्यो जे भयो राम्रैको लागि भयो होला हौ टाइपको मलाई घरिघरि लाग्छ, चित्त बुझाउँछु क्या होइन। अब कस्तो भने अब बाउ खस्यो हो ल, बाउ खस्यो होइन, त्यो चुलीको ठाउँबाट झऱ्यो, एउटा राम्रो पक्ष त्यो भइगयो। बाउ खस्यो सानै उमेरमा व्यवहारले मलाई थिच्यो, अर्को राम्रो पक्ष भइगयो। बाउ खस्यो त्यस्तो त्यस्तै क्या। फेरि बाउ भएर चाहिँ बाउलाई चाहिँ मैले उयो मऱ्यो राम्रै हो टाइपको भन्नु खोजेको होइन, तर मतलब जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ नि, त्यो वाला चाहिँ यस्तो यस्तै कुरालाई सम्झेर मान्छेले विचारेर भनेको होला जस्तो लागेको मलाई चाहिँ। यस्तो छ हजुरहरू। मेरो सम्धीले चाहिँ त्यहाँनिर भ्यूको मजा लिइरहेको छ होइन, फोटोसुटहरू के के गर्दैछ। ऊ त्यो ठाउँमा आइबसेको हो। यहाँनिर चाहिँ एनिवे होइन हुन्छ नि, एनसेलको डाटा नेटवर्क पनि राम्रो चल्छ क्या। मेरो सम्धि टिकटकमा त भाइरल छ नि त टिकाराम राई। अनि यहाँनिर बसेर लाइभ गरिरहेको थियो क्या, मैले घरबाट यसो सुतेर यो दिएर हेरिरहेको थिएँ क्या। मेरो चाहिँ घरमै वाइफाई छ, अनि उसको चाहिँ छैन बिचरा, राख्नु आँटेको भन्दै थियो होइन, अस्ति राख्नु भन्दै थियो, तर त्यो अहिले खोइ के भएको कारणले चाहिँ अलिक भ्याइरहेको छैन अरे क्या त्यो, त्यही भएको कारणले चाहिँ अलिक दिनमा राख्छ अरे उसको चाहिँ। त्यताको भन्दा अझै यताको डेन्जर छ भिर हेर्नु, कति तल रुखहरू त ऊ तल रुखको टुप्पीहरू त छ, हेर्नु नि कस्तो बबाल देखिएको यार। ओइ किन हौ? ल मेरो सम्धीले मलाई बोलायो किन? फाइनली अब भनेको चाहिँ सम्धीले अघि जुन चाहिँ ल्याएको थियो होइन, मेरो नाममा चढाएको छु भन्दै थियो, तर मलाई धेरै माया गर्छ, सायद उसकै नामबाट ल्याएको होला। नि खोलेर पनि दिएको
क्यामेरा पावर।
ए भनेको बुझ्नुभयो कि भएन?
अफमा पो खोल भन्थ्यो उल्टै तिमीलाई थगाउँथ्यो नि।
तर क्यामेराको अगाडि जो पनि राम्रै हुन चाहन्छ
दर्शकहरूको अगाडि राम्रो, उहाँहरूको अगाडि। ल
त्यही होइन। यो चाहिँ अनि मलाई लाग्छ उसकै नामबाट लिएको होला, बिचरा माया गर्छ नि त, यसो चाहिँ किन भनेको भने होइन, भरे मेरै माथि भने पनि गएर यत्रो भरोसा गर्दो रहेछ, मेरोमै हालिदिनु भाउजू भनेर भन्नुहोस् भनेर। ल ल यो वाला जाओस् न त एकचोटि।
चियर्स। भिलेज लाइफ यस्तै हो त।
चेस। ल कस्तो
भ्यूको मजा लिँदै खाऊ अब, हेर नजरहरू कस्तो देखिन्छ।
टक्कसँगले होइन, यसरी क्या मुखमा यो राख्ने अनि यो खाँदै देखाउने होइन। यो तपाईँहरूले नखाएको कुरो होइन, कन्सा हामीले मात्रै खाने कुरो होइन, यो तपाईँहरूले खाएकै कुरो हो होइन। हामी पो कहिले काहीँ खाने कुरो त तपाईँहरूले खाइबस्नै भएको, यो कुरा देखाउने होइन, यो मुखमा राख्ने, यो चाहिँ म खाने, तपाईँहरूलाई चाहिँ भ्यूको मजा दिने यो वाला।
उहाँहरूलाई पनि मजा, यता मुखलाई पनि मजा। अस्ति घर बनाइदिएको देखिन्छ सम्झिएन, एउटा भ्लगमा हालेको थियो नि बाजेको।
अँ उता देखिरहेछ। अनि अस्ति नै त्यो हात्ती ढुङ्गेको बाजेको घर बनाइदिएको चाहिँ यहाँनिर देखिरहेछ हजुरहरू। यो टिन टल्किरहेछ नि, यो बिचको यो ग्रिन ग्रिन क्यामेरा, यो पत्ता झर्दै गरेको वाला।
यो घर चाहिँ श्रमदानबाट बनाइदिएको थियौँ हामीले होइन। त्यो घर उता देखिरहेछ। जे होस्, जे भन्नु हजुरहरू होइन, सहर बजारभन्दा गाउँठाउँ नै प्यारो लाग्छ होइन। बजारतिर भन्दा म घरिघरि होइन, तिमीलाई पनि त्यो सायद फिल हुन्छ होला, त्यो बजारतिर कुनै कुनै मान्छेहरू भेटिन्छ नि कस्तो माया लाग्दो अवस्थामा। हजुर साँच्ची भनेको गाउँठाउँमा चाहिँ मान्छे भोकैले चाहिँ मरिँदैन जस्तो लाग्छ मलाई, जति नै जे होस्। गाउँमा के बिजोग हुन्छ र हौ, सहर बजारमा हुन्छ नि यार होइन। असाध्यै धनाढ्य मान्छे पनि बजारमै हुन्छ र असाध्यै गरिब निमुखा पनि बजारमै हुन्छ क्या। यहाँ बरु हामी गाउँतिर मर्दिनँ मेरो साँच्ची। यसरी हेर त सब्जी छैन होइन, त्यो बजारमा त जे होस् किनेरै खानु पऱ्यो नि त, माटो खानु मिल्दैन। तर आज हामी हेर त आलु किन्ने पैसा बचाएर हामी निङ्रो खोज्न होइन, यस्तो क्या माछा मार्नु सकिन्छ खोलातिर सानो गङ्गटाहरूसँग भए पनि होइन। त्यस्तो त्यस्तो हुन्छ, मान्छे भोकले मरिँदैन भन्नु खोजेको क्या मैले। जङ्गलतिर पस्यो, अहिले त थाकलहरूको सिजन छ हजुरहरू होइन, थाकलहरू खान सकिन्छ। जे होस् भोकले मर्दै मरिँदैन क्या।
बजारमा तिमीले पिसाब भेट्दा पनि पैसा खोज्नै पर्यो टोइलेट।
सही कुरो गरेको हो।
जहाँ जाऊ यहाँ जाऊ जाऊ।
यहाँ त उयोतिर यो डिल उतापट्टि गएर किन त्यत्रो पनि सम्झिला त हेपेर उसकै छेउमा उता फर्केर तुरुरु पार्न पनि सकिन्छ नि होइन। तर त्यति साह्रो चाहिँ नगरौँ होला, एउटा रमाइलो भन्नु खोजेको कुरो त्यही हो क्या। जे होस् अप्सन हुन्छ नि त।
अलिक स्वतन्त्र लाग्छ हौ।
त्यही भएर त्यसरी अझै पनि यस्तो जङ्गल, यहाँ केही सुविधा छैन र मान्छे किन बस्छ त? हो, यस्तो यस्तै फाइदाको पक्ष पनि हुन्छ क्या, बाख्रा बस्तु पाल्न सकियो, हरेक कुरो हुन्छ क्या हजुरहरू। हुन त अब म यत्रो मान्छेले त यति कुराहरू बुझेको छु, तपाईँहरू झन् कति बुझ्ने जान्ने हुनुहुन्छ होइन। म त केही नै होइन। ल त हजुरहरू त्यही हो, अब हामी चाहिँ एकछिन बस्छौँ, रमाइलो गर्छौँ, भ्यूको मजा लिन्छौँ, खान्छौँ, त्यसपछि हामी यहाँबाट लाग्छौँ। त्यही हो ल।
निङ्ग्रोमा
अनि हामी चाहिँ निङ्रो खोज्ने स्पोटमा आइसक्यौँ है, देख्न सक्नुहुन्छ त्यो पाखाइभरि अहिले हामी खोज्छौँ होइन।
फाइनली
यतातिर सुरुवात चाहिँ जहिले शून्यबाट भन्छ नि, तर मैले चाहिँ सुरुवात एकबाट गरिसकेको छु। सानो पिचुङ्गे, तर दोस्रो सुरुवात यहीँ छ हजुरहरू, अनि तेस्रो यहाँ छ है। तपाईँहरूको कतिले होइन यो निङ्रो भन्ने चिज खानुभएको छ, चिन्नुहुन्छ होइन, कमेन्ट गरिदिनु ल। अनि तपाईँहरूकोतिर यसको रेट के कति छ बेच्दाखेरि? हाम्रोतिर त हजुरहरू 30 रुपियाँ मुठाले पनि मान्छेले किन्नु नर्खट पो गर्छ। कति सानो मुठा भाइ, 30मा त यो त भएन, सुहाउँदैन, 20मा देऊ भन्दै बार्गेनिङ गर्छ हजुरहरू। यस्तो दुःख छ, खोला नालाको बाटो नभनी आइयो होइन यत्रो माथि, अन्तिममा 30 रुपियाँ दिनु पनि मान्छे काम छ क्या। अब के भन्नु हजुरहरू, हुन त मै जस्तो दुःखी गरिब मान्छे होला सबै, र पनि यो मेहनत हेर्दाखेरि चाहिँ 30 रुपियाँ चाहिँ सुहाउँछ जस्तो लाग्छ। कमेन्ट गरिदिनु न ल के कति सुहाउँदो रहेछ। हामी भनिहाल्यो नि अघि नै होइन, भा निङ्रोको बिजनेस गरिहाल्छु, यसो आइडिया हुन्छ क्या हजुरहरू होइन। तपाईँहरूलाई यस्तो खतरा खालको म निङ्रो देखाउनु गइरहेको छु होइन, त्यो अघि मैले खोजेको खालको चाहिँ मिठो हुँदैन क्या। अनि सम्धिले चाहिँ के गर्दो रहेछ भन्दाखेरि म थाहै थिएन क्या, फेरि अब नजान्नु पाइयो नि त, ऊ त यो ठाउँमा आइराखेको। यो खालको क्या, यो मोटो खालको निङ्रो चाहिँ मिठो हुन्छ नि त। अनि यो निङ्रो चाहिँ यता यता पाउँदो रहेछ, मलाई चाहिँ किन उतै पर छोडो टन्नै थियो क्या अलिअलि चिप्ले निङ्रो। अनि किन त्यसमै भुलायो भनेको यो मिठो खालको टिप्नु रहेछ, कति बाटो छ स्याल क्या नामै यस्तो खालको नि त है। यो हेर्नु न है, टक्कसँगले भाँच्दा कति मजा सुन्नु ल, आनन्द आउँछ क्या। अनि यस्तो खालको निङ्रो चाहिँ मिठो हुन्छ क्या हजुरहरू। अनि त्यही भएर सम्धिलाई मैले यता चाहिँ आउनु दिइनँ, म एक्लै यहाँ खोज्छु होइन। अनि त्यही हो, सम्धिसँग चाहिँ पल्लोपट्टि भेट्छौँ हामी। पसिन पसिन हुँदै होइन, लड्दै पड्दै मैले चाहिँ जस्ट यति चाहिँ भेटेँ होइन। यो चाहिँ मिठो खालको निङ्रो हो, ठुलो खालको, हेर्नु न कत्रो कत्रो डुकुहरू छ यसको। यो चाहिँ एकदम मिठो हुन्छ होइन। त्यो अर्को चिप्ले निङ्रो जस्तो चिप्लो पनि हुँदैन, यो चाहिँ मजा आउँछ क्या खानु, क्रुप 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 टाइपको। अनि हामीले चाहिँ कति कति निङ्रो खोज्यौँ भन्दाखेरि तपाईँहरूलाई म सर्टकटमा देखाउँछु है। यति नै हो, सुरुमा खोजेको वाला चाहिँ यो वाला हो हजुरहरू होइन। अनि यो निङ्रो चाहिँ अब चिप्ले निङ्रो खासै मिठो हुँदैन होइन, असली मिठो भनेको चाहिँ यो हो। यी मैले खोजिनँ भन्दा यी यो एक मुठा अनि यो अर्को मुठा, दुई मुठा यति खोजेँ होइन।
बराबर।
अनि सम्धिको ल कमेन्ट तपाईँहरू आफै गर्नु कसको बढी धेरै थोरै छ लु।
ए दुई दुई मुठा। ऊ तिर्दिने छ।
अह त्यो सानो छैन, चिम्रे चिम्रे धेरै पनि कता खोजेन छ हौ। मैले के सोचेँ थाहा छ, तिम्रो आँखा चिम्रे छ देख्दैन नि बजिया।
के छ?
सुरुमा त यो चिप्लो निङ्रो मलाई चाहिँ खोजाएर ऊ चाहिँ त्यस्तो खोज्दै थियो, मलाई के थाहा त यस्तो पाउँछ भनेर, मिठो हुन्छ नि त त्यो त, मलाई पनि त्यो चाहिँ थाहा छ। अनि अन्तिममा यस्तो खोज्दै गएको यस्तो यस्तो खालको निङ्रोहरू पाउनु थाल्यो। अनि यस्तो निङ्रो चाहिँ एक मुठा चाहिँ लात मारिदिएको थिएँ, यहाँ कट्टु पनि पड्किरहेको छ, त्यही भएर होइन यसरी बसिरहेको छु। अब के गर्नु हजुरहरू, घरमा गएर बुढीलाई सिलाउनु लाउँछु। अनि यति नै हो क्या खोजेको, एक छाक दुई छाक, जे होस् दुई छाक मजाले हुन्छ आलुसँग मिसाएर खाँदा होइन।
मेरो पनि दुई साथ पुग्छ है।
तिम्रो त दुई छाक होइन, त्यो त
मलाई कस्तो अस्पट भयो आँखा नदेखेर।
यस्तो ठाउँमा आइयो हजुरहरू होइन। हेर्नु न यस्तो ठाउँ छ क्या, निङ्रो खोज्नु यस्तो ठाउँमा आइन्छ।
हावा चलिरहेछ त।
अनि यस्तो यस्तो ठाउँमा चाहिँ उयो आएर अनि 50 रुपियाँ मुठाले पनि किन्दैन अन्त नि,
अँ हामी बेच्ने हो त तिमी र म।
मजा आउँदैन नि त, दुःख चाहिँ लास्टै हुन्छ हजुरहरू होइन।
अँ
तर आज चाहिँ हामीले यति नै परतिर पनि पाउँछ भन्दै थियो, तर बजिया अल्छी गरेर होइन, त्यही भएर अब चाहिँ हामी फर्किन्छौँ ल। हुनु पनि धेरै लगेर के गर्नु, ओइलिन्छ होइन, त्यो खेर जानुभन्दा त बरु होस् न, भरे भोलि पनि आएर लैजाउँ न भन्ने भएर हो। बजिया निङ्रो यो कहाँ बाँदरले पनि खाँदैन नि त, त्यही भएर यो हाम्रै हो क्या खाना, धेरैमा हुर्केर जान्छ। त्यस्तै अब एकछिन थकाइ मार्छौँ, हावा खान्छौँ, त्यसपछि हामी चाहिँ घरतिर लाग्छौँ है त हजुरहरू। ल त हजुरहरू अब भनेको चाहिँ हामी जस्ट फर्किँदैछौँ, त्यही हो होइन। हामीले यो ठाउँलाई टाटा बाई बाई गरिसक्यौँ। सम्धि चाहिँ अघि एक्सट्रिम खाएको, अहिले लात मार्दैछ होइन, मैले पनि मार्दै। त्यस्तो छ हजुरहरू। यहाँबाट हामीले देख्नु नदेख्नु, हेर्नु नहेर्नु हेरिसक्यौँ, देखाइसक्यौँ है। त्यही हो, उसले चाहिँ एक झोला निङ्रो पायो।
मैले चाहिँ दुई मुठा मात्रै होइन, उसको हुन त उसको पनि दुई मुठा मात्रै हो, तर मोटो मोटो छ क्या उसको मुठा, छोटो मोटो उही जस्तो। अनि अहिले चाहिँ हामी जस्ट होइन हाम्रो अघि जुन ठाउँमा भेट भएको त्यही ठाउँमा आइसक्यौँ यहाँनिर होइन। अब ऊ भनेको यहाँदेखि खोलै खोला उता जान्छ, मेरो भनेको चाहिँ यता।
बाई।
ल बाई, भेट्नेछौँ हामी चाँडै। त्यही हो हजुरहरू। ल त अनि अब भनेको चाहिँ एकैचोटि म पनि घरमै पुगेर तपाईँहरूसँग भेट्छु है त। फाइनली अनि म चाहिँ मेरो कटेज आइसकेँ है। त्यही हो, मेरो छोरीले चाहिँ किन स्माइल चाहिँ किलर खालको दिँदैछ। छोरो तिमी किन यस्तो सारा, हेर न मेरो छोरी लजाएको। हजुर खानेकुरा तर पकाउनु पर्छ। म के नै खानेकुरा आइसला मलाई पनि अरे अनबक्सिङ हान्नु नि। के छ अनि ब्लुटुथ कनेक्ट भएन अझै? भयो, हिजो त भएको थिएन।
तपाईँलाई कहाँ आउँछ त अन्त, मलाई मात्रै आउँछ।
ल त हजुरहरू, अनि निङ्रो चाहिँ के कतिले आन्टीले खोलेर देखाउँदै हुनुहुन्छ।
हाम्रो अझै पनि गयो।
क्या अझै थाहा भएन मलाई, गएन।
उयो चाहिँ मिल्यो बेबी, टाइम चाहिँ मिल्यो।
के टाइम मिल्यो भइगयो त। कस्तो मिठो खालको निङ्रो पो ल्याएको छु त, थोरैले तर त्यो मिठो खालको ल्याएको क्या। तपाईँहरूलाई त अब मैले देखाइहालेँ होइन, आन्टीहरूको रियाक्सन, बुढीको रियाक्सन के आउँछ भनेर मात्रै हो क्या मैले। आमा आइसाला
यति नै बेबी।
यो खालको निङ्रो खाएको छौ? त्यो अर्को चिप्ले निङ्रो भन्दा राम्रो पो हुन्छ त्यो त।
यो कुन हो त?
छ नि अझै
यो पनि चिप्ली हो। आया!
चिप्ले होइन, यो चिप्लो त चिप्लो, तर त्यो
टोकेको, कसो टोकेको अन्त? हँ?
अर्को भन्दा मिठो हुन्छ यो।
उठे खाइहाल्यो हौ।
अर्को पिलित्त पऱ्यो, यो त अलिक कस्तो मिठो पो हुन्छ त्यो खालको निङ्रो।
टोक्यो नि त डह्रो यहाँ। ए, जानु भने गाड्दियो।
अनि अलिकति उयो पनि लिएको छु, के भन्छ अरे त्यो होइन, त्यो चिप्लो खालको पनि अलिकति लिएको छु मैले।
च्याउ। यो चाहिँ चिप्लो हो, यो पनि चिप्लो हो त, तर यो चाहिँ दामी हुन्छ।
के भनेको यो निङ्रो त नि तपाईँहरू को को मुठा मुठा पारेको नि अब हातमा नआँटेपछि ज्याममा लगाइदिन्छु, खुसी पो हुन्छ नि, अहिले त रियाक्सन कुनै छैन हौ।
यो किन बाँधेर लिएको त अन्त? किन बाँधेर लिएको? किन? ए।
यसो एउटा यस्तो बुढी चाहिँ कसैलाई नपरोस्, मलाई मात्रै परोस्, त्यस्तो के भन्दा होइन। सो त्यही होइन, अनि भर्खरै म चाहिँ घर पनि आइसकेँ। अनि भ्लग पनि धेरै लामो भयो होला न, तपाईँहरूलाई पनि बोर लागिसक्यो होला। सो अनि आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो त्यही होइन, कटु फाटेर जामा भइरहेछ, मेरो त कटु फाट्यो यार, है सिलाइदेऊ है। सो त्यही होइन, अनि भोलिको भिडियोमा भेट्नुपर्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye.